गरिरहेको छ। अहिले सदनमा आइरहेको छ, अध्यादेश मार्फत आएको छ र चक्रिय राहत कोष निर्माण भएको छ, सहकारी प्राधिकरण निर्माण भएको छ।
आवश्यकै नपर्ने कानुन पनि बहुमत छ भनेर बनाउन खोज्नुहुन्छ, के होला तरिका भन्नुहुन्छ नि मान्यज्यू?
त्यो कुनै एउटा कानुन बताइदिनुहोस् त, कुन चाहिँ कानुन आवश्यक थिएन?
उहाँहरूले त्यो भन्नुहुन्छ नि, यसलाई कसरी बुझ्नुहुन्छ हजुरले?
होइन, उहाँहरूले नि मैले आवश्यक नपरेको कानुन भन्ने चाहिँ मैले सुनेको छैन, सदनमा पनि सुनेको छैन, बाहिर पनि सुनेको छैन।
यो भन्नुभएको छ है।
कोही मान्यले आवश्यक नभएको कानुन भन्नुभयो भने त्यो कुन चाहिँ कानुन आवश्यक नभएको बताइदिनको लागि तपाईँले अनुरोध गर्नुहोस्।
अब जस्तो
म यहीँ मार्फत पनि भनिएको छ भने त्यस्तो मान्यलाई भन्छु, मैले सुनेको छैन।
बहुमत पुगेर उहाँहरूले चाहिँ गर्न खोजेको भन्नुहुन्छ। अब जस्तो अबको प्रतिपक्षहरूले अबको विकास रासोपाले विकास गर्न चाहन्छ होइन, विकास गर्न आउनुभयो नि तपाईँहरू त। अबको यो यात्रामा अबको 5 वर्षसम्ममा प्रतिपक्षले कस्तो तरिकाबाट चाहिँ अगाडि बढ्दैदेखि रासोपाले यो देशको विकास परिवर्तन र देशको मुहार परिवर्तन ल्याउन सक्थ्यो होला?
प्रतिपक्षले ठिक हिसाबले गरिरहनु भएको छ, गजगजाउने, सरकारलाई जवाफदेही बनाउने, सरकारले बोलेका कुराहरूलाई गर्ने लोकतन्त्रको अभ्यास हो। त्यसकारण प्रतिपक्षले बडो गलत गरेको छ जस्तो मलाई लाग्दैन।
आफ्नो चुनावी क्षेत्रलाई जुन माया छ हजुर कसरी मूल्याङ्कन गर्नुहुन्छ यसलाई?
होइन, मैले जनताको माया पाएको छु, माया छ, इतिहासले एउटा जिम्मेवारी सुम्पेको छ। म यसलाई स्वाभाविक जिम्मेवारीको अनुभूति गरेको छु। जनताका समस्या समाधान गर्ने
आफ्नो क्षेत्रमा परिवर्तन ल्याउनु भएको छ, ल्याउन सक्नुहुन्छ?
धेरथोर परिवर्तन भएको छ। 100 दिनमै सबै कुरा हुने भन्ने त होइन नि त।
केही यसो स्मरण गर्नेहरू के छन् त्यस्ता
धेरै छन्, बजेटका कुराहरू लगेका छौँ। मैले अघि पनि भने जनताका आवाज उठाएको छु, गैर कानुनी ढङ्गबाट भएका कामहरूलाई कानुन सम्मत हुनुपर्छ भनेको छु। धेरै छन्, बाँकी अरू प्रश्न एकदम
जस विकास भयो? अन्तिममा अबको यात्रा अबको चाहिँ हजुरको क्षेत्रको चुनावी क्षेत्रमा कसरी अगाडि बढ्नुहुन्छ? अबको 4 वर्ष लगभग केही यो चुनाव जुन हजुरलाई यहाँसम्म आउनुभएको छ 5 वर्षको लागि, अबको यात्रा के हुन्छ होला तपाईँको? के आश गर्नु पर्यो नेपाली जनताले माननीयज्यूको?
होइन, मैले सार्वजनिक सुनाइकाहरू गर्छु, आफूले गरेको कुराहरू गर्छु, जवाफदेही ढङ्गबाट काम गर्छु। मुख्य कुरा हामी नियतमा खोट राख्दैनौँ, इमान्दार प्रयत्नहरू गर्छौँ। मान्छेका सीमितताहरू हुन्छन्, त्यो सीमितताभित्र पनि हामीले सकिने राम्रा कामहरू गर्छौँ। मैले निर्वाचन क्रममा मेरा आफ्ना बाचापत्रहरू सार्वजनिक गरेको छु। त्यसले हरेक कुराले, बाचाले, शब्द शब्दले मलाई सम्झाइरहन्छ, झस्काइरहन्छ। त्यसमा केन्द्रित छु। यसो गर्छु भनेर मौखिक रूपमा भन्नुभन्दा पनि जनताले अनुभूत हुने गरी परिणाम दिनतिर केन्द्रित छु।
हस् हजुर, thank you.
हस्, धन्यवाद। लामै गर्नु तपाईँले।